उहाँ 6 दिन वीरगञ्जमा बसेर आफ्नो परिवारमा बस्नुभएको छ। त्यो परिवारमा काम गर्ने महिला ऊहरू छन्, कमदारहरू छन्, उनीहरू त्यहाँ काम गरेका छन्, काम गरेर आफ्नो घरमा फर्केका छन्, फेरि कहाँ कहाँ गएका छन्, कहाँ कहाँ गएका छन्, कहाँसम्म फैलाएका छन् थाहा छैन। उनका कर्मचारीहरू ब्याङ्कमा गएर कहाँ कहाँ हाँसु गरेका छन्, कहाँ कहाँ खकारेका छन्, त्यो हामीलाई थाहा छैन। त्यो त हामी को कोले बोकेर यहीँ हिँडिरहेका छौँ कि त्यो पनि हामीलाई थाहा छैन। त्यसकारण हामीसँग बढीमा 10-15 दिन टाइम छ। अझै पनि हामी यदि सचेत भएनौँ भने गाह्रो हुन्छ। सीमाको अवस्था त्यो जुन अघि देखियो त्यो हाँसो उठ्दो अवस्था, त्यस्तो हुनु हुँदैन। सिरियस हुनुपर्छ। हामीसँग क्वारेन्टाइनको पर्याप्त व्यवस्था हुनुपर्छ। 50 सहयोग हिजो गर्नुभएछ, त्यसको लागि म स्थानीय प्रशासनलाई, दैविक प्रकोप उद्धार समितिले धन्यवाद दिन चाहन्छु। तर हाम्रो तयारी के त, हामी के गर्न चाहन्छौँ? यत्रो ठुलो नाकामा 5वटा किट छ, 50 सहयोगबाट क्वारेन्टाइन छ, अरू के छ हामीसँग? यो सब अनुत्तरित प्रश्नको जवाब हामीले तुरन्तै खोज्नुपर्नेछ, नभए गाह्रो हुन्छ भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
हजुर लोकेशजी।
धन्यवाद पूर्व सर। म बारा जिल्लाबाट प्रतिनिधित्व गर्दैछु। मेरो नाम लोकेश सिंह हो। खास गरी जुन कोरोना सङ्क्रमण आएको छ, यसमा तत्कालै जिम्मेवार व्यक्तित्वहरू मेरो अगाडि बस्नु भएको छ। तपाईँहरूसँग एउटै मेरो प्रश्न हो, तपाईँसँग राज्यले दिएपछि मात्र केही गर्न सक्नुहुन्छ, कलम चलाउन सक्नुहुन्छ। तत्कालै यहाँहरूले लाई मेरो बिन्ती छ, सरकारसँग तपाईँहरूले आफ्ना सुरक्षा निकायका बैठक बसेर 2 नम्बर प्रदेशका मुख्य नाका वीरगञ्जलाई भनिन्छ र प्राय यो नाकाबाट भारतबाट र देश र विदेशबाट धेरै व्यक्तित्वहरू यसबाट दिल्ली भएर आउँछन्। तत्कालै यसलाई मेरो बारा जिल्लाको तर्फबाट यसलाई बोर्डर सिज गर्नुपर्छ। यसमा तत्कालै डिसिजन लिनुपर्छ राज्यसँग लै कि भोलिको बिहान हुँदासम्म बोर्डर सिज हुनुपर्छ, किनभने बिहारमा यो कोरोना फैलिसकेको छ। त्यस कारणले हामीले त्यो भोलिबाट नै बन्द गर्नुपर्छ। अर्को कुरो, यहाँ जुन अहिले सैलुनमा 1 मिटरको दूरी भनेको छ, सैलुनमा दाढी काट्दाखेरि मान्छेले 1 मिटर होइन 1 बिताको दूरी मात्रै रहेको छन्। ब्युटी पार्लरमा महिलाहरू गएका छन्, 1 बिताको मात्रै दूरी रहेका छन्। माछा किन्न जाँदाखेरि अहिले जुन हामी क्लिप देखे त्यो 1 मिटर र आधी मिटरको दूरी रहेको छन्। यस कारणले स्थानीय प्रशासनले, स्थानीय निकायले, प्रदेश नम्बर 2 ले पनि तपाईहरूले सहयोग गर्नुहोस्। कम्तीमा भोलिको दिनबाट यो हामी यसबाट बच्नको लागि 2 देखि 3 जना भोलिबाट हिँड्न नपाओस्। राज्यले 25 जना एक ठाउँमा जम्मा हुनुपर्छ भनेको छ, तर त्यो व्यक्तित्व भनेको कुराहरू अहिले नेपालमा आइसकेको संक्रमणको कारणले कम्तीमा 2 जनासम्म मात्रै हिँडडुल गर्नुपर्छ भनेर मेरो भनाइ छ। यति भन्दै समयको पाबन्दी छ। धन्यवाद।
नमस्ते। सबभन्दा पहिले म भन्छु, कोरोनादेखि डर्नु छैन। डऱ्यो भने हाम्रो मनोबल धेरै खस्छ। योभन्दा राम्रो अब जुन भइसकेछ भइसक्यो, अब आउनेवाला एक एक मिनटको अब हामीले के गर्नु पर्यो त्यो सोचेर जाउँ। मलाई डाक्टर साहबले भन्नुभयो कि हामीसँग यस्तो यस्तो समस्या छ कि हामी के गरौँ, यदि कोही मान्छे साधारण मान्छेलाई कोरोना केही भयो भने डाक्टर साहबलाई बोलाएपछि डाक्टर साहब त आउँदैन जस्तो मलाई लाग्यो, मलाई एउटा फिलिङ भयो यो चिजमा, त मलाई डर लाग्यो। अब आजै एउटा एकजनाको पोजिटिभ आयो, उहाँले मलाई 1 बजेदेखि फलो गर्दै हुनुहुन्छ कि यस्तो यस्तो भएछ। मैले मेरो आफ्नो दिमागले भ्याएअनुसार मैले भने तपाईँ घरलाई लक गरिदिनुहोस्, क्वारेन्टाइनमा बसिहाल्नुहोस्, बाँकी तपाईँले जे सहयोग चाहिन्छ हामी बाहिरबाट गर्छौँ। र त्यो एरियामा अरू पनि मान्छेको फोन आइन्छ, त्यो फलानु फलानु के छ, मान्छेले त्यो एरियामा जान डराउन थालेको छ कि। अब यति डरायो भने त काम चल्दैन। मैले के भन्न चाहन्छु भने मेरो एउटा अब हामीलाई यसो लड्नु छ भने जनताको कर्फ्यू हजुरले अहिलेदेखि नै लागू गरिदिनुहोस्, जनताले तपाईँले पुरा साथ दिन्छ। यो सुरुवात वीरगञ्जदेखि गर्नुहोस्, हामीले कसैले कर गर्नु पर्दैन, खालि भन्नुपर्छ जनताको कर्फ्यू हामी लागू गर्दैछौँ, जनताले घरमा बस्नु। भोलिदेखि मलाई लाग्छ कि यदि हजुरले एनाउन्समेन्ट गर्नुहोस् 99% सतर्क। जब रामजी र सीताजी 14 साल वनवास जान सक्छ भने के हामी 5 दिन 10 दिन घरमा बस्न सकिँदैनौँ? यो चाहिँ सिम्पल फन्डा हो, यो सुरुदेखि चलेको छ। त्यसै कारण भन्छु भने अब आउनेवाला चिजलाई अब एक एक सेकेन्डलाई हामीले सबैलाई त्यसलाई कसरी नष्ट गर्नु र कोरोनालाई कसरी भगाउन सक्छौँ भने यो समयलाई गऱ्यो भने हामी सक्सेस हुन सक्छौँ। अहिलेसम्म ठुलो कुरो छैन, अब टिका टिप्पणी खोलेर हामीहरू समाधानतिर जाएको भने यो कुरो म टुङ्गाउन चाहन्छु।
धन्यवाद। डॉक्टर साहब अपने कहले रहनी कि 200-250 मरीज के चेक करे के भीड़ रहता, लेकिन हमरा वीरगंज के डॉक्टर लोग से भी अनुरोध बा कम से कम अब तनी चेकअप उ साधारण बीमारी के चेक जांच अब 250-300 छोड़ दी लगन, 5 गो 4 गो देखी लगन।
ई हमरा अनुरोध बा डॉक्टर साहब कहनिया उसे हम अपने के ना सारा डॉक्टर साहब जे ई टीवी देख रहल बा, रेडियो सुन रहल बा, सारा डॉक्टर लोग से आग्रह बा। और यहाँ के स्थानीय प्रशासन प्रमुख से भी आग्रह बा, कम से कम तपाईँ डाक्टर साहबहरूलाई पनि यो मैसेज दिन लगाउनुहोस्, चाहे पत्रले होस् चाहे आग्रहले होस्, अनुरोध गर्नुहोस् कि अब 200-300 मान्छे नहेर्नुहोस्, 5-10 जना हेर्नुहोस्। अहिलेको भीषण परिस्थिति छ। र यसपछि भाइ हाम्रो विश्वासजी केही भन्नुहुन्छ।
Thank you uncle. नमस्ते, the big personality यहाँ बस्नुभएको है सबैजना। एज अ नर्मल सिटिजन नेपालको है, हामी एउटा नर्मल सिटिजन, अब गभर्मेन्टको पर्मिसन र गभर्मेन्टको केही नीति जारी गरोस् र त्यसलाई कुर्नुभन्दा तपाईँहरू यहीँ बस्नु भएको छ, जस्तै मिडियाको मान्छे बस्नु भएको छ, पुलिस लाइनमा बस्नु भएको छ, बिजनेस लाइनमा बस्नु भएको छ, आफ्नो तर्फबाट तपाईँहरूले एज अ नर्मल सिटिजन मेरो रिक्वेस्ट चाहिँ के हो तपाईँहरूसँग चाहिँ, लाइक बिजनेस लाइनमा तपाईँहरूले आफ्नो कन्ट्रिब्युसन के गर्न सक्नुहुन्छ, तपाईँहरूले रोक्न सक्नुहुन्छ कालाबजारी है, जस्तो निरन्तरमा गर्न सक्नुहुन्छ, that step you should take. त्यो स्टेप गभर्मेन्टले गरोस् र गभर्मेन्टले भनोस्, त्यसलाई वेट नगरिकन तपाईँहरूले त्यो स्टेप लिन सक्छ भने प्लिज टेक it है। In the similar manner ma'am हुनुहुन्छ यहाँ, उहाँ पुलिस लाइनमा जसरी कन्ट्रोल गर्न सक्नुहुन्छ, एउटा 25 जनाको भिड नहोस् होइन, अनि पिपलहरू ट्रान्सफर नगरोस् अर्कालाई, जस्तै मास्क बाँटिरहेछन् तर त्यो मास्क बाँड्ने क्रममा नि कमसेकम 30-40 जनाको भिड बढी भइरहेछ त्यहाँ। That is totally not acceptable, right? That is totally something that we are not taking any kind of precaution. त्यो कुराहरूलाई म्यानेज गर्ने, जस्तै यहाँ हुनुहुन्छ पत्रकारमा पनि हुनुहुन्छ अङ्कल, पत्रकार मार्फत नै तपाईँले गभर्मेन्टले रुल पास गर्नुपर्छ। Let's not wait for that, let's do something what we are able to do, right? हामीले जे गर्न सक्छौँ हाम्रो पावरमा छ, गभर्मेन्टले पासै गर्नु नपरोस्, आफैले गरोस् गर्नु भनेर म चाहिँ just request as a normal citizen तपाईँहरूलाई गरेको हो। अनि एज अ नर्मल सिटिजन हामीले के गर्नुपर्छ, घरमा बस्नुपर्छ र मान्छेहरूलाई सार्नु हुँदैन, त्यो चाहिँ हामी गर्नेछौँ भन्ने चाहिँ I just want to say thank you.
हजुर दीपक सर, हाम्रा श्रोता र दर्शकहरूले तपाईँलाई वीरगञ्जको विश्लेषकको रूपमा चिन्छन् र तपाईँको विश्लेषण चाहिँ के छ हाम्रा श्रोता दर्शकलाई अलिकति बताइदिनुहोस् न।
धन्यवाद, सबैमा नमस्कार। म प्राध्यापक डाक्टर दीपक शाक्य। सर्वप्रथम म यहाँ के भन्न चाहन्छु भने मैले जानेको अनुसार कोरोनाको चारवटा स्टेजहरू हुन्छ। एउटा स्टेज भर्खरै प्रिकसन स्टेज आएको हुँदैन तर प्रिकसन हुन्छ। दोस्रो फेज 1 भन्छ जसमा क्यारियर हुन्छ, एकजना कसैले लाग्यो। र फेज 2 भनेको man to man sir transfer हुने होइन, जुन इन्डियामा अहिलेसम्म छ। फेज 2 भनेको एकले अर्कोलाई अर्कोले सार्ने। र फेज 3 भनेको सबभन्दा एकदम भयावह, जसले महामारीको रूपमा, एकचोटि खानाको रूपमा, रोगको रूपमा यसले अहिलेसम्म भाग्य छ नेपालमा। अहिले हामीहरूले वीरगन्जमा अहिले भर्खरै एउटा सुन्यौँ, तर अहिले हामी इनिसियल स्टेजमै छौँ। त्यसकारण म के भन्न चाहन्छु भने मेरो पहिलो अनुरोध के छ भन्दाखेरि हामीहरूले आउनुभन्दा पहिला प्रिकसन, अब प्रिकसन के हुनसक्छ भन्दाखेरि भाइले जसरी भनेको भने नम्बर 1, म यहाँ सिनियर साहब सबैजना हुनुहुन्छ, पहिलो भन्न चाहन्छु यो क्वारेन्टाइन एउटा हामीले ठाउँ ठाउँमा खोल्नु पर्यो र जो आउँछ कम्तीमा 14 दिन त्यसलाई त्यहाँ चाहिँ राख्ने व्यवस्था हुनु पर्यो। दोस्रो, मैले अघि जनताको कर्फ्यू भनेको जस्तो भाइले पनि भन्यो, वा हामीहरूले त्यसलाई के भन्छौँ भने लकडाउन। सबभन्दा राम्रो उत्तम विचार के छ भने हामीले यो 10-15 दिन सबैले सेल्फ हाउसमा हामीहरूले चाहिँ कर्फ्यू लगाएर घरमा बस्न सक्यौँ भने यसले सबभन्दा राम्रो, यसले चाहिँ केही रोक्न सक्छ। र त्यसपछि म के भन्न चाहन्छु भने अब यसरी हिजो उद्योग वाणिज्य सङ्घमा, आज रेडियो वीरगन्ज, भोलि वीरगन्ज पब्लिक कलेज, यसरी चाहिँ यो फेसबुक अथवा रेडियोको प्रचार प्रसार यस्तो कार्यक्रम भन्दा जिम्मेवार व्यक्तिहरू कम्तीमा डेली बसेर, म म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले यो जिरो स्टेजमा के गर्ने, फर्स्ट स्टेज आयो भने के गर्ने, भर्खरै आइसक्यो फर्स्ट स्टेज कोही बिरामी भयो भने यहाँ हस्पिटल लाउको मात्रै छ, के पनि छैन, ट्रिटमेन्टै छैन। त्यसपछि सार्नेलाई रोक्ने त भन्ने कुरै छैन भने फर्स्ट फेज कसरी, सेकेन्ड फेजमा कसरी, थर्ड फेज कसरी गभर्मेन्टसँग यो कुरा एउटा चाहिँ प्लान्ड वेमा जानलाई स्ट्राटेजी डाक्टर साहब, सिनियर साहब, पत्रकारज्यू, यहाँका चाहिँ विज्ञहरू बसेर एउटा थाहा नहोस्, यसमा कुनै फेसबुक आउनु पर्दैन। यो एकदमै अनि कार्यक्रमहरू बनाएर फर्स्ट फेजमा यसरी यसरी जाने उद्योग वाणिज्य संघ छ, यो कसैलाई जनतालाई एकैचोटि भन्नु पर्दैन, हावाको जुरमा अनि यसको कमेन्ट आउँछ, त्यसलाई विधिवत एउटा कार्यक्रम बनाएर हामीले लग्न सक्यौँ भने मलाई लाग्छ केही कुराहरू हामीले रोक्न सक्छौँ। र अन्तमा म एउटै कुरा भन्छु अहिलेको लागि, धेरै कुरा सेकेन्ड फर्स्ट फेजमा हामी कुरा गरौँ। जिरो फेजमा हामीले प्रिकसन भनेको के हो, क्वारेन्टाइन, यो के भन्छ क्वारेन्टाइनको एउटा फेज जहाँ राख्ने र अर्को चाहिँ हामीले जनताको कर्फ्यू भनेको छौँ। भोलिदेखि नै हामीले घरमा सकभर मान्छेहरू घरमा बसोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
धन्यवाद दीपक सर, बहुत राम्रो कुरा गर्नुभयो र यहाँले भन्नुभयो हाम्रो भोजपुरी में अगर बात करें तो हमनी के काम में घचघचावे के स्थानीय सरकार, स्थानीय प्रमुख सुतल बा जैसन हमनी के महसूस भइल त हमनी के ई कार्यक्रम रखे के पड़ल ना तो अगर एकदम व्यवस्थित रही तो ई कार्यक्रम हमनी के रखे के कोनो किसिम के भीड़ भाड़ जमा के चाहे हमनी के बहुत कम हो से 5-10 आदमी सीमित आदमी बोले भन्छ। हमनी के टिभी बीरगंज, रेडियो बीरगंज कि हमनी के मीडिया के काम बा कि के में घसघचाओ जम सुतल वालों कान में तेल लगा के अपने लगन के बुला के उन लोग के जगावे के कि अभी तक अब बिहान अगर आ जाता तब जगा के का करेगा। जहां भी कार्यक्रम हमनी के कर रहल बानी सन एकदम सीमित बा। के नहीं लोग जाई, काहे सुतल बालो, का कमी बा, यहाँ के स्थानीय वासी के सहयोग का चाहिए, ई भी उ लोग के आह्वान करे का करे पड़ल यहाँ के जनता। ओ से हमनी के ई कार्यक्रम रखले बानी सन। हमनी के समय के पाबंदी बा, काहे कि टीवी से लाइव चल रहल बा, एकर भी समय होला। ओसे हमनी के प्रश्न एगो सुंदर कुर्मी जी से आई कुछ बात कहिए, सुंदर कुर्मी जी के हमनी के बात लेके ओकरा बाद सीधे हमनी के जे मंच पर बालोग उ लोग से हमनी के अगर जवाब ले हम सन, काहे कि समय भी हमनी के एकदम लिमिट समय बा। ऐसे सुंदर जी।
धन्यवाद गुरु जी। उपस्थित सब लोग के नमस्ते। सब बात आइए गइल बा। आज तक जो हमनी के अभी वीडियो क्लिप देखनी है सन, स्वयं प्रशासन के प्रमुख लोग नारायणी हॉस्पिटल के डॉक्टर साहब, मेसू साहब यहाँ बाड़न। बिहान से हम विश्वास रखले बानी कि ओकर स्वरूप परिवर्तन हुई, तरीका परिवर्तन हुई। दोसर चीज हम प्रशासन प्रमुख के एगो काथी आग्रह करे के चाहें कि और जगह नेपाल भर में का होता, प्रत्येक जगह के स्थानीय प्रशासन के जे जिम्मेवार व्यक्ति बा, स्थानीय जनप्रतिनिधि बा, ओकर काम वो अपना तरीका से करी। लेकिन वीरगंज में बिहान से ही सेल्फ अपन अपन घर में बैठे वाला हिसाब से अघोषित कर्फ्यू के जैसन निर्देशन जारी करे के पड़ल। आ दोसर चीज, अभी तक बिना पैसा के कुछो ना होला कहल जाला नो, ओ वही एगो सीडीओ साहब से हम कथी अनुरोध करे के चाहेम कि अभी यहाँ जितना निर्वाचित जनप्रतिनिधि बा, उद्योग वाणिज्य संघ बा और ऐसा कौन संस्था जितना बाटे वीरगंज में संचालित जौन की आर्थिक रूप से सहयोग करे सके, वीरगंज महान 14 गो स्थानीय निकाय बा, इतना विधायक बा लोग, सांसद बा लोग, सारा लोग के एगो मीटिंग डाक के होई अलग अलग पार्ट में एक बेर 25 आदमी से बेसी भेला भी नहीं के करे के, तो एगो बहुत बड़का एगो फाउंडिंग के 10-20 करोड़ रुपया के फाउंडिंग के व्यवस्था एगो करे के पड़ल, जौना से बिहान के दिन में डॉक्टर साहब के कहना अनुसार जौन किट किने के एगो समस्या बाटे, बिहान नेपाल सरकार नहीं के दे तो बिहान कहाँ से वो फंड ले आ सकी। नारायणी हॉस्पिटल लगे वो व्यवस्था नहीं के, संघीय सरकार से अभी तत्काल मांगला पर तत्काल दी नहीं के, नेपाल के कानून तो हमने के इतना के बाकी प्रोसेस पुगाउते पुगाउते तले यहाँ कितना आदमी सुहा हो जाए। तो तत्काल के रूप में एगो स्थानीय निकाय के जनप्रतिनिधि लोग से यहाँ के विधायक माननीय लोग, उद्योग वाणिज्य संघ लगायत के जितना यहाँ संघ बा उस संघ संस्था के उपस्थिति करा के एगो बरियार फाउंडिंग के व्यवस्था होगो कि बिहान के दिन में वो फंड लेके हमनी के कोनो चीज के कमी होता तो ओकरा के पूर्ति करी सकीसन। और बिहान से यहाँ अभी कहीं ना चाय दुकान, भूजा पकौड़ी के नाश्ता दुकान बंद बा, लेकिन बड़का बड़का होटल में अभी भी टेबल डटा के लोग खाता, तो वैसन चीज भी रोके के पड़े। जब तक वो चीज सारा चीज से जो खाद्यान्न पदार्थ हमनी के बना के बेचे वाला जगह बा उ चीज के बंद करे के पड़े। सबसे बेटर गति रही कि हमनी के घर में ही सेल्फ हमनी के बैठक आनी सन, घर से बाहर नहीं से निकलत, तो वो से बड़का सुरक्षा दोसर कुछो के ना हो सकी। इतने अपन सुझाव रखत हम विदा होके के चाहते हैं। धन्यवाद।
हजुर, हामी समयको सीमामा पनि छौँ।
प्रशासनिक रूपमा कोरोना भाइरसले फेरि केही उत्पन्न गरे जस्तो छ, किनभने सिडिओ साहब र एसपी साहब दुईटै बाहिर गएर अब तत्काल जानुपर्ने अवस्थाको हामीलाई जानकारी दिनुभएको छ। त्यसकारण म अब सोझै मञ्चतर्फ केन्द्रित भएँ। छोटो शब्दमा, मिठो शब्दमा म यो अवस्थामा पत्रकारले खेल्नुपर्ने भूमिका के, हामी पत्रकार पनि आफू कसरी सुरक्षित हुने र देश र जनतालाई पनि कसरी बचाउने, यो जवाफदेही हाम्रो काँधमा आएको छ, जवाफदेही र जिम्मेवारी। यस सम्बन्धमा पत्रकार महासंघ प्रदेश नम्बर 2 का उपाध्यक्ष केसी लामिछानेलाई छोटो र मिठो आफ्नो मन्तव्य राख्दिन अनुरोध गर्दछु।
धन्यवाद ध्रुवजी। म छोटै राख्छु, मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ अर्को कुरा हो। जुन विषयमा हामी छलफल गरिरहेका छौँ यो विश्वव्यापी सङ्कट हो। यो विश्व स्वास्थ्य सङ्गठनले नै सङ्कटकाल घोषणा गरेको छ र यो सङ्कटकाल घोषणा हुनुभन्दा पहिलाको अवस्था जे हो र आजको हामी जुन छलफलमा बसेका छौँ त्यो अवस्थामा धेरै भिन्नता छ, धेरै फरक छ। कोभिड-19 भन्दा अगाडिको अवस्था र आजको अवस्थामा धेरै फरक छ र यो फरकलाई हामीले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। कोभिड-19 भन्दा अगाडिको अवस्थामा हामी अलिकति साह्रै संवेदनशील नभए पनि चल्थ्यो होला। हामी अहिले जति जिम्मेवार छौँ भनेर छलफल गरिरहेका छौँ त्यति नभए पनि चल्थ्यो होला। तर अहिले सिङ्गो संसारै सङ्कटमा छ भनेपछि हामी नेपालीहरू मात्रै त्योबाट अलग रहने कुरा हुँदैन। त्यो भएको हुनाले हामी समाजका सम्पूर्ण चिज, राज्यको मेकानिजम र समाजका सबै सरोकार समूहहरू हामी उत्तिकै सेन्सिटिभ हुनुपर्छ, हामी त्यत्तिकै संवेदनशील हुनुपर्छ। यस मानेमा मिडिया त्योभन्दा अलग रहँदैन, रहन सक्दैन। अहिले हामी जे छलफल गरिरहेका छौँ, वीरगञ्ज टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ, रेडियो वीरगञ्जले, पोखरियाले, जानकीनन्दन एफएमले, यो मिडियाको पार्टबाट मिडियाको भूमिका निर्वाह गरे हो हामीले। यो विषयमा पाठकलाई, श्रोतालाई, दर्शकलाई कुनै पनि खालको भ्रम नहोस्, त्यो भ्रम निवारणका निम्ति त्यो विषयसँग जोडिएका विज्ञहरूलाई राखेर सत्य कुरा चाहिँ के हो त्यो कुरालाई डाइल्युट गर्ने, आम सञ्चारका माध्यमको प्रयोग गरेर आम मान्छेका बिचमा पुर्याउने जे काम अहिले यो हामी गर्दैछौँ, यो मिडियाको भूमिकाको पाटै हो। तर यो बिचमा यो सङ्क्रमणको महामारी जुन छ त्योभन्दा बढी डरलाग्दो चाहिँ इन्फर्मेसनको सङ्क्रमण बढी भयो भने त्यो डरलाग्दो हुन्छ। एउटा बिरामी अहिले कोभिड-19बाट इफेक्टेड मान्छेलाई सही ढङ्गको क्वारेन्टाइन, आइसोलेसन उपचार भएन भने त्यो मान्छे नोक्सान हुन सक्छ। तर मिडियाले सही कुरा ल्याउन सकेन, एउटा सन्तास मात्रै फैलिने खालका कुराहरू मात्रै मिडियाबाट प्रसारित भइरह्यो भनेदेखि त्यसले सिङ्गो समाजलाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो संसारलाई नै एउटा प्रतिकूल अवस्थामा पुर्याउन सक्छ। त्यो भएको हुनाले हाम्रो मिडियाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अहिले मिडियाको मात्रै होइन, सरकारलाई नेतृत्व गरिरहेको सरकारले एक खालको घोषणा गर्यो, अब अत्यावश्यक विषयमा भन्दा बाहिर ननिस्कौँ, यो सङ्कटमा यति नै पर्याप्त हुनुपर्छ। अब प्रहरीले बन्दुक उठाएर लाठा लिएर कुदकाद गरेर मान्छे घर बस भन्नुपर्ने अवस्था चाहिँ हुनु हुँदैन थियो। यो कहाँ ल्याकिङ छ? कहीँ न कहीँ ल्याकिङ छ।
आदरणीय रेडियो सुनिरहनुभएका श्रोतावृन्द, टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्द, हामी निर्धारित समयभन्दा 15 मिनट अझ बढी यो कार्यक्रम लम्बिएको छ। जानकारी गराउँ, प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक कोरोना भाइरसकै कारण बाहिरिनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। गृह मन्त्रालयबाट आकस्मिक फोन आइसकेपछि उहाँहरू जानुभएको छ। केही निर्णय पक्कै पनि हामी समाचारमा दिउँला। विश्वव्यापी रूपमा महामारीको एउटा स्वरूप लिइरहेको कोरोना भाइरसको थप संक्रमणको जोखिम न्यूनीकरण गर्न आज हामीले टिभी वीरगंज, रेडियो वीरगंज, रेडियो पोखरिया र रेडियो जनकनन्दनी जनकपुरद्वारा एकै समयमा एकै साथ जनता जानेके चाहता कार्यक्रम मार्फत कोरोना विशेष प्रत्यक्ष प्रसारण प्रस्तुत गर्यौं। हाम्रो प्रस्तुति सुन्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। त्यसैगरी उपस्थित सम्पूर्ण अतिथि सहभागी सबैलाई हार्दिक धन्यवाद दिँदै रेडियो, टिभी र रेडियोका प्राविधिक मित्रहरू, प्राविधिक तर्फका दीपक कुशवाहा, क्यामेरा पर्सन अनिल ओझा, उदय दास, सुजित पटेल, त्यसैगरी कार्यक्रम व्यवस्थापन गर्ने हाम्रा आदरणीय राम कुर्मी, उज्जवल घिमिरे, आरके पटेल, राधेश्याम पटेल, विमला गुप्ता, दीपक ठाकुर सहित रेडियोतर्फ प्राविधिक मित्र सहित सम्पूर्ण टोलीलाई धन्यवाद दिँदै।